म जानकी फाइनान्सको सिइओ तथा पोखरा फाइनान्सको सिइओलाई भन्न चाहन्छु, तुरुन्त आफ्नो संस्थाको बारेमा यथार्थ कुरो बताउनुहोस्। सोझा सिधा मानिसहरू फस्दैछन्, बुझ्नुहोस्, त्यो पनि तपाईहरूको कारणले। नेपालमा जे हुन्छ अचम्म हुन्छ। अहिले फेरि नेपालको वित्तीय क्षेत्रमा एउटा अचम्म भएको छ, जो सुन्दा तपाईहरू पनि अचम्मित हुनुहुनेछ। आज नेपाल फाइनान्सको सेयर मूल्य कति छ? आज यसको मूल्य 712 रुपियाँ छ। 52 हप्ता अघि यो फाइनान्सको मूल्य 2614 रुपियाँसम्म पुगेको थियो। के यो कम्पनीको मूल्य घटबढ प्राकृतिक थियो? यो नेपाल फाइनान्सको मूल्य यसरी तीव्र गतिमा घटबढ हुनुमा नियामक निकाय, सम्बन्धित सरकारवालाहरू सबै दोषी छन्। यस कम्पनीको सेयरको मूल्यबारे प्रतिनिधि सभामा पनि प्रश्न उठेको थियो, तर केही सेयरका मै हुँ भन्ने बादशाहहरूले केही हुँदैन भन्दै आफ्नो स्वार्थ सिद्ध गर्न सोझा लगानीकर्ताहरूलाई डुबाएर आज यो कम्पनीको सेयर मूल्यमा यस्तो गिरावट आएको हो। सेयर मूल्य राम्रो हुँदा पनि यो कम्पनीको वित्तीय अवस्था राम्रो थिएन। अब अहिलेको अचम्म लाग्दो कुरा सुनौ। अहिले नेपालमा दुई फाइनान्स कम्पनी जानकी र पोखरा दुवै धरापमा छन्। उनीहरूको अवस्था के होला भनेर भन्न सकिने अवस्था छैन, तर जनतामा भने यी दुवै कम्पनीको सेयर मूल्य बढाएर राम्रो पार्न खोजिएको छ। निक्षेपकर्ताको निक्षेपलाई जोखिममा पारिएको छ। यस्तो जोखिम अवस्थामा भएको फाइनान्सको आजको दिनमा सेयर मूल्य भने बढेको छ। दोस्रो बजारको सेयर मूल्य कम्पनीको हातमा नभए पनि कम्पनीले आफ्नो अवस्थाको बारेमा खुलेर नबोलेर लुकाएर राखेर अहिले जे भएको छ त्यो भइराखेको छ। यसको उदाहरण नेपाल फाइनान्सलाई लिन सकिन्छ, जसको चर्चा मैले माथि नै गरेको छु। अहिले राष्ट्र ब्याङ्कका गभर्नर महाप्रसाद अधिकारी बिदामा हुनुहुन्छ। बिदापछि उहाँ अब राष्ट्र ब्याङ्कको काममा फर्किनुहुन्न, उहाँ राष्ट्र ब्याङ्कबाट पनि अवकाशमा जाँदै हुनुहुन्छ। अर्थात् अहिले राष्ट्र ब्याङ्क गभर्नर विहीन जस्तै छ। राष्ट्र ब्याङ्कमा अबको भावी गभर्नर को बन्ने भन्नेमा धेरैको दौडधुप छ। यता अहिले जानकी र पोखरा फाइनान्स कम्पनी भने झन झन धरापमा फस्दै गइरहेको छ। जानकी फाइनान्सको कुरा गर्दा यस फाइनान्सको पुँजी कोष 0.16% ऋणात्मक भएको छ। फाइनान्सको खराब कर्जा बढेर 40.89% पुगेको छ। यो भनेको फाइनान्सको अवस्था अत्यन्तै नाजुक हो। अब यसमा अलिकति व्यवस्थापनले थप लापरवाही गर्ने हो भने यस फाइनान्स जे पनि हुने अवस्थामा पुग्छ। अर्को कुरा, फाइनान्सको यस्तो हालत हुँदा पनि राष्ट्र ब्याङ्क जानकी फाइनान्सलाई टेक ओभर गर्ने मनसायमा छैन। अब पोखरा फाइनान्सको कुरा गरौँ। पोखरा फाइनान्सको पुँजीकोषको अनुपात 3.03% ऋणात्मक छ भने यसको निष्क्रिय कर्जा बढेर 33.44% पुगेको छ। यो भनेको पोखरा फाइनान्सको पनि अवस्था अत्यन्तै नाजुक हो। फाइनान्सहरूको व्यवस्थापन बोर्डका सदस्यहरू भने यस विषयमा चुइक्क बोलेको पाइँदैन, न त उनीहरू नतिजामुखी सुधारका कामहरू नै गरेको देखाउँछन्। यसको प्रत्यक्ष फाइदा भनेको सेयर बजारमा कुनै गिरोहले पक्कै लिएको छ, किनभने यसको मूल्य पनि अरू फाइनान्स सरह नै छ। सस्तोमा किनेर महँगोमा सोझा तथा साना लगानीकर्तालाई भिडाउने सेयरका खेलाडीहरूले यसको राम्रो फाइदा लिएको पाइन्छ। तर सम्बन्धित निकायको ध्यान नजाँदा, समयमै यथार्थ कुरा बाहिर नआउँदा अहिले सोझा तथा साना लगानीकर्ताहरू फस्ने निश्चित छ। यसमा निक्षेपकर्ता तथा सेयर लगानीकर्ताहरू आफै सचेत रहनुपर्ने देखिन्छ। धन्यवाद।